सुँगुर चाहिँ हेर्नु झन् कत्रो ठुलो भएको छ यहाँ।
हाम्रो फुपू चाहिँ काम गर्दै हुनुहुन्छ।
धेरै वर्षपछि। तिमी के गर्दैछौ? फोन खेलाउँदैछौ? हेलो सेवारो, नमस्कार, welcome अनि welcome back my YouTube channel. अनि न्यू डे अनि न्यू भ्लग लिएर म तपाईँहरूमा आइसकेको छु, हजुरहरूकै प्यारो रविना लिङ्देन पौडेल। अनि आज चाहिँ एक बिहानै त भन्नु मिल्दैन, जस बिहानैदेखि नै भ्लग स्टार्ट गरेँ। आज भोलि चाहिँ म तपाईँहरूलाई बिहानदेखि नै भिडियो देखाउँदैछु होइन, सानो सानो क्लिप भए पनि म चाहिँ तपाईँहरूमाझ फेरि पनि आइसकेँ। अनि आजको दिन चाहिँ कस्तो हुन्छ के हुन्छ भनेर देखाउने छु। भरिएछ अब। अब चाहिँ चारो दिन्छु। यतापट्टिदेखि ढोका बन्द गर्नु हुँदो रहेछ क्या, त्यही भएर यतादेखि खोल्यो। हेर्नु न बाहिर चाहिँ घाम लागेर ढकमक्क यस्तो कन्डिसन भएछ, मौरीले चिल्छ होला। हाम्रो आमाले खोजेर ल्याएको मौरी हो क्या यो चाहिँ, खोजेर। अब खोजेर मतलब सोच्नु होला कसरी खोजेर भन्दाखेरि यो मौरी चाहिँ बसाइ हिँड्दै रहेछ क्या। अनि बसाइ हिँड्दै गरेको मौरीलाई माटोको छारोले हानेर आमाले रोकेर अनि ल्याउनु हो क्या। अब चाहिँ म कुखुरा छोड्नुको लागि जाँदैछु। कुखुरा छोड्नलाई अनि बाख्रालाई पनि ठक्क थन्क्याउँछु। अनि चाहिँ भनेको म पर बारीमा खाजा लगेर जान्छु। यस्तै छ है जिन्दगी, चलिरहेको छ जिन्दगी। हामी चाहिँ कुखुरालाई चाहिँ चाबी लाउँछौँ। यहाँ चाहिँ अलिक गाउँमा हरेक कुरा असुरक्षित हुन्छ नि त, त्यही भएर अहिले चाहिँ बक्कैदा चाबी लगाएर चैने क्यारे यिनीहरूलाई छोडौँ पहिला। लु यस्तो छन् निस्क, कसै यस्तो छन्, यसलाई छोड्दै। ए हो, यिनीहरू त छोड्नु हुँदैन थियो होला हौ, मैले लगाइदिइरहेको छु यिनीहरू। यहाँ चाहिँ त खर्सी यत्रो ठुलो भयो, हेर्दा हेर्दा हेर्नु त। यसले पनि घाँस खायो। अब चाहिँ घाँस चिल्लो न चिल्लो भएको छ। सुँगुर चाहिँ हेर्नु झन् कत्रो ठुलो भएको छ यहाँ सुँगुर। यिनीहरू पनि हुर्किँदैछन्। हाम्रो कुखुराहरू चाहिँ हेर्नु त ल, आज चाहिँ हेर्नु त्यस्तो राम्रो भएको छ मौसम। अब चाहिँ म पानी लिएर, बोतलको पानी लिएर बारीमा आइसकेँ। आइसकेँ त के भन्नु, बाटोमै छु अनि आमा भएकोमा जाँदैछु। अनि आज चाहिँ हेर्नु न एक बिहानै घाम चाहिँ यस्तो आँखामा परेको छ, तपाईँहरू पनि देख्न सक्नुहुन्छ आजको दृश्य। हेर्नुहोस् त, आज मौसम यस्तो राम्रो भएको छ चट्ट। म चाहिँ हाम्रो गाडी आइपुगेँ। आमा, आमा, के के हो के के यहाँ सब्जी, युरा मल, घाँसमा घाँस। Hello hello my testing. यस्तो कामकारी छन् भनेर हेर्छन् नि। तोमा ए आमा,
अनि यतिर उठ्नु पर्ने।
म अनि यस्तो हो नि त, राजा बेटा हो नि त, राजा भाउजू। आमा आमा लु छिटो त, म जान्छु, ढिलो हुन्छ ल। लु गएँ ल मायालु। ओके।
ओके।
हरिया काँक्रा क्रेम क्रेम मकै बारी द्रेम द्रेम भनेर भिडियो चाहिँ बनाउनु पर्थ्यो कि खन्नु भन्दा पनि अरे हेर्नु न।
नखन, यतिर उठ्नु अनि मजाले खन्नु ल।
ओके, अँ त्यसो गर्दा हुन्थ्यो, भिडियो मात्र बनाउनु पर्थ्यो।
भिडियो देखाउनु ल।
ओके, ओ तल हेर्नु न हाम्रो जाने बेला भयो तपाईँको। म यहाँ यसो पानीहरू ल्याइदिएर आएको गयो त मेरो। होइन माम त पकाउँदैछु। आमा त्यही डोको जस्तोमा घाँस थियो, मैले त्यही लगाइदिएँ है। आजको मौसम त कति राम्रो भएको छ नि त मा। यहाँदेखि चाहिँ म गएँ, आमाहरू मकै बढ्दै हुनुहुन्छ।
त्यही छ जिन्दगी, गर्मी गर्मी छ तर मौसम राम्रो छ भन्दाखेरि के अब काम गर्नेलाई चाहिँ साह्रै हुन्छ होला यस्तो मौसममा। यसो हेर्दा चाहिँ आँखाले हेर्दा चाहिँ यस्तो राम्रो छ भन्नु जस्तो नि। अब चाहिँ घरमा पनि आइपुगेँ। अब चाहिँ म खाना बनाउँछु। अघि नै बनाउँदै थिएँ, अब अघि चाहिँ तरकारी सरकारी के के बनाएको थिएँ, अब चाहिँ खाना बनाउँछु चट्टसँगले। कति साह्रो गर्मी, अँधेरो अँधेरो भयो, अघि घाम लाग्दै थियो। पहाडको मौसम यस्तै हुन्छ। भाइ चाहिँ माम खाँदैछ आफी। लु खाऊ खाऊ, गेम गेम गरेर खाने, गेम गेम हो यसरी अलिक ठुलो। हाम्रो दाजु र फुपू गफ गर्नुहुँदैछ यहाँ। र अब हामी चाहिँ स्कुल जाने भयौँ है। ल गफ गर्दै गर्नु हात खुट्टाहरू धुन्छु। हात खुट्टा धुन्छु। अब चाहिँ बडाल कोडाल पनि सकेँ, किचन पनि साफ सफाइ गरेँ। अब यहाँदेखि चाहिँ हामी स्कुल जान्छौँ। नानी यो बोका पानीको बोतल एकैछिन मात्र बोका, एकैछिन हो बोकै। अब चाबी लाउँछु अनि यहाँदेखि चाहिँ म स्कुल जान्छु। चाबी लाउनुको कारण चाहिँ फुपूहरू चाहिँ परतिर उर्मिला दिदीकोमा खाना खान जानुभएको छ नि त। अनि हिँड नानी, अब चाहिँ हामी स्कुल पुगेर आएपछि भेट हुनुपर्छ। हामी चाहिँ स्कुल छुट्टी भएर आएको। गर्मी चाहिँ कस्तो गर्मी, यहीँ मात्र शीतल हुन्छ नि। हाम्रो आमाले चाहिँ ए पराठा पुरी सब्जी रेडी बनाएर बस्नुभएको रहेछ। अब खान्छौँ तर खर्सानी देखेर चाहिँ डर लाग्यो नि फेरि। ल अब खान्छौँ खाजा हामी। अब चाहिँ हामी डान्स क्लास जान्छौँ। त्यो चप्पल लगाऊ छुट्याऊ। अनि आमा र फुपू चाहिँ पर ज्योति स्कुलतिर घुम्नु जानुहुने रहेछ। आमा हेर्नु त घाम, अनि यहाँ यस्तो गर्मी छ, झापामा कस्तो होला भगवान्, कुरै नगरौँ। त्यही भएर म चाहिँ झापा बस्नु सक्दिनँ, जसले जेसुकै भने पनि। मलाई माइतै सुख छ। कसले किनिदिनु भएको यस्तो? हँ, त्यस्तो खानु हुँदैन है कोल्ड ड्रिङ्क्स। ल हिँड नानी, ल कोल्ड ड्रिङ्क्स त अनि के मिन्सु पनि छ हो?
छैन हौ आज त।
माथि चप्पल देखिरहेको थिएँ नि।
अनि चप्पल त घरमा
तरिका सिकेर। अन्त यहाँ हेर्नु न, चार यहाँ मैले झार हिजो यति मात्र उखेलेको थिएँ, त्यहाँदेखि पर आज बाँकी छ अनि यहाँ बाँकी छ।
के हो अहिले नयाँ उयो हो थेगो हो तरिका सिकेर
यो चाहिँ घाम निभेपछि म घाम निभेपछि अरे घाम अस्ताएपछि चाहिँ म फेरि पनि के गर्नेछु।
मिठो बनाएर चाहिँ उसको होइन।
यो कुर्ताको दाजु जामाको भाइ के के हो यो?
तपाईँ चाहिँ जहिले हाफ प्यान्टको पनि त्यही भन्नुहुन्छ।
तर साह्रो राम्रो देखिएको छ तिमीलाई। अलिक पर जाऊ, मेरो बहिनीलाई चाहिँ हेर्नु न यहाँ।
बेबी
अस्ति अब माइनीहरू भनेको नजा त्यहाँ भनेर आउँदैनन् होइन, सङ्तान जाउँ भन्छन् नि, आउँदैन कसैका मेरालाई चाहिँ नजानु भन्छु त्यस्तो छ।
ए होइन, जाउन सिकेकै राम्रो हो त।
तर जाउँ होइन धेरैजना।
नि यति कुरा बुझ्नेछौ त,
म त छु, म त अब त डान्स गर्छन् भने गर्नु, छोरो के के गेम खेल्छ अलि 8-9 वर्ष त खेलाइदिने।
त्यसो भन्छौ अनि लोभी चाहिँ
म पैसा कमाउँदैन, के एउटा पैसा कमाउनु मलाई चाहिँ खोजिदेऊ न। पैसा कमाउनु माथि पैसा कमाउनु पर्यो नि त र भने चटपटे त कतिजना खाउँछ मान्छे, चटपटे चटपटे निम्बु 10-12 सय चाहिँ पढाउँदै गर्नुहोस् हौ।
कोही चटपटे सटपटेहरू गर्नु नि त्यहाँ
के गर्नु हौ, बुढोले कमाएको बसेर खायो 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 अनि बुढो आएको दिन ट्यास पल्टेर फेरि मान्छे अनि हिँड्नु मन लाग्दैन क्या मलाई, त्यही मात्रै पिर लाग्छ।
चाचा मजाले हाँस न, हाँस्नै बिर्स्यो। नाइलालाई पनि क्लियर सिकाऊ है ल, क्लियर सिकाऊ है।
स्प्राइट भनेर खाएको पानी रहेछ।
झुक्किनु
तपाईँले कि हतार हतार खोलेर मैले मेरो हतार राखेर उयो परि गएर खाएको। मैले तपाईँलाई कुटा खुवाउनु चाहिँ आँटेको थिएँ कि
हेर्नु न हाम्रो भाउजू स्प्राइट भनेर, तर त्यो त स्प्राइटै होला हौ।
स्प्राइटै हो यो त।
ए स्प्राइट भनेर बिचरा मारे हो केटीहरूले।
आज चाहिँ हाम्रो फुपू चाहिँ काम गर्दै हुनुहुन्छ।
धेरै वर्ष पछाडि होइन, बोल बोल।
भोलि चाहिँ अब छुट्टी, भोलि चाहिँ हामी यहाँ
भोलि छुट्टी अरे बहिनी साँच्ची, भोलि स्कुल छुट्टी अनि साँच्ची भोलि स्कुल छुट्टी अरे भाउजू, सुन्नु है।
ल हो र,
अनि भोलि हरेन है नि, सरले फोन गर्नुभयो, सरले इन्फर्म गर्नु पाउनु भएन अरे, भोलि चाहिँ स्कुल छुट्टी रहेछ।
लु मलाई थाहा थिएन त।
अनि भोलि चाहिँ हामी कहाँ जानेछौँ के गर्नेछौँ भनेर म देखाउने नै छु, मैसँग रहनु होला। हजुर भोलि भनेको चाहिँ गणतन्त्र दिवस हो। अनि अघि चाहिँ केही भन्नु भएन।
भोलि मात्रै होला नि त छुट्टी।
अनि
हजुर, भर्खर मिन्चुमा चाहिँ यहाँ आउँदैछ क्या हौ।
हजुर म यहाँ छु काली।
मिन्चु त्यही बस्दै गर ल।
हेर्नु त चट्ट, अब चाहिँ मैले यहाँ सबै सफा गरिसकेँ। कस्तो थियो हिजो अस्ति दिन हेर्नु त, अहिले त यस्तो राम्रो भयो। अब चाहिँ सरसफाइ गरिसकेँ। अब त्यहाँनिर झार अलिकति सुँगुरलाई लगाइदिनु पऱ्यो। यो चाहिँ चारो सुँगुरलाई लगाइदिनु पऱ्यो, अरू सबै फ्याँक्यो कि यो डोको के खाली लानु भनेर नि। खायो दिल्ला खोलीमाको छोड। अनि मेरो नानीहरू चाहिँ हेर्नु त यहाँ सेना मेनाहरू। ल जाऊ है, पुग्दैन होला अरूलाई त सुइगमले। हजुर दाजु, मणिकुमार लिङ्गदेनकोमा। ओके दाजु, तपाईँलाई मैले त्यो सामान के पो किनेर दिनुपर्छ भन्नुहुँदै थियो नि,
ए त्यो म बनाइदिइहाल्छु, पर्दैन किन्नु।
होइन? म किन्छु, त्यतिखेर म यस्तो बिजी थिएँ कि दाजु, हुन त अहिले अलिक बिजी छु, तर अब चाहिँ अलिक फ्री भयो नि त। अस्तिको हेरी चाहिँ ल म भाउजूलाई सामान पठाइदिन्छु नि त होइन, नभए हातमा पैसा।
सल्लाह गरौँ। किन्नु पऱ्यो भने म भनिहाल्छु।
ल दाजु ल, नभए हातमा पैसा भने लगाइदिन्छु भनेर सोचिरहेको थिएँ। अनि हेर्नु त एभोकाडो कस्तो धेरै फलेछ। आमामा, अहिले म तपाईँहरूलाई देखाउने छु यो सुँगुरलाई ऊ लगाएर आएपछि यो के भन्छ सोत्तर, सोत्तर ल सोत्तर। आइ यिनीहरूको लागि बस्नु लु, यिनीहरूलाई घरको सुँगुरको लागि यति गरेको छुइनँ भन्नु त, यति त पर फ्याँकिदिनु भन्दा त बरु यो लगाइदिन्छु भनेर हो क्या। नभए यस्तो साह्रो पनि गर्ने मान्छे त होइन म, तर पनि के गर्नु र। यो हो क्या, हेर्नु न एभोकाडो भनेको यो। ओइ कसको काम हो यो फेरि, कति राम्रो फुल फुलेछ भनेको त हेर्नु न, कसले चेपेको फल।
दामी हुन्छ यो त।
मिठो लाग्छ भाउजूलाई?
ओभर।
अनि हाम्रो भाउजूलाई चाहिँ मिठो लाग्छ अरे यो फल, हेर्नु न कति धेरै लागेछ फेरि चिचिला पनि। तर मलाई चाहिँ मन पर्दैन, घिउ जस्तो लाग्छ क्या। ओके भाउजू, तपाईँ हेल्दी कुराहरू छुटाउनु होस् भाउजू, म आउँदिनँ। यहाँ चाहिँ फुपूलाई खाना खानु बोलाउनु भएको छ नि त यहाँ घरमा चाहिँ, अनि मलाई पनि आउनु न भन्नुहुन्छ, म चाहिँ लाजै भयो भनेको के। अनि यहाँ चाहिँ बहिनी चाहिँ के गर्नुहुँदैछ, म चाहिँ यहाँ हात खुट्टा धुन्छु। हजुर सेक्युरिटी गार्ड, ओके ओके, त्यति भनिसकेपछि फुर्केर होइन आउँछु। यहाँ चाहिँ हाम्रो फुपूको लागि खाना बनाउनु भएको थियो नि, यहाँ बनाउँछु आउनु भन्नुहुन्थ्यो, तर म पनि अब आउने भएँ। ललिता चाहिँ टक्क आएँ होइन, भोलि चाहिँ हाम्रो स्कुल पनि छुट्टी छ नि, ललितालाई इन्भाइट गरौँ है भनेको त, तर के र हौ ललिता चाहिँ फेरि ऊ भनेर चाहिँ फेरि खेलाडी मात्र कति खतरा बिजी भएर।
खेलाडी पो त हो। खतरा नि होइन, यता आउनु भन।
अनि ललिता सबिताको टिकटक बनाइदिएर आएको तिमीले गर्नुसम्म गरेछौ नि। अब यहाँदेखि चाहिँ फाइनली गाइस म लागेँ ललितासँग। नानी तिमी यहीँ बस्दै गर, म आउँछु, ऊ लिएर आउँछु घरमा। यी आज माम खाने हो नि त, लु जाऊ तिमी घरमा बस्दै गर न। ललिता कतादेखि जाने, कतादेखि मास्तिर दिने, कति अक्ली हेर्नु न हौ। आमामा म चाहिँ तल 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 तल। नानी यहीँ बस्दै गर नानी। ओए फुपू छ्यामा त्यहाँ फोन देऊ त, हेर जानु नि फोन हेर्दै गर। तँलाई लिएर मेरो फोन त नि।
मेरो फोनमा चार्ज छैन, तपाईँको फोन दिनु। ल गएँ ल म चाहिँ।
यतादेखि तेर्सो जाने, तर्सो जाने भन्ने आँटेँ मैले। ओके नि त खै मस्त म ल। म गएँ केटी, ललितै गएँ अब यहाँदेखि। मान्छेका भोलिदेखि चाहिँ क्लास आऊ है जसरी पनि, तिमीले अलिकति क्लास आएन होला। सानो लभ मेरो भदै नाति केटो, यता हेर नि त, खै माया गरौँ थोरै। बस लु, यता हेर मलाई बाई बाई भनिदेऊ न त, बाई भनिदेऊ न त। स्कुलमा आउनु ल, कहिलेदेखि आउने तिमी स्कुल? आइहालेको? अहिले नै नआउ न ल। बाई गरिदेऊ न त लु, बाई। हातले, हातले, मुखले होइन, बाई गरिदेऊ न त हातले चाहिँ, हातले गर न नि साना। ए बाई बाई नेन्सी, ल बाई तिमीलाई पनि। हेर लजाएर सब्जी चाहिँ कस्तो कस्तो छन्, के के छन्।
एकदम ठिक छ, किमा बनिँदैछ।
एकदम किमा बनिँदैछ
के छन् तपाईँका चाहिँ खबर? कहाँ हिँड्नुभयो तपाईँ? हराउनु भयो त तपाईँ त। ठिकै छ। कसकामा हिँड्नुभयो?
म हराएको छैन नि।
धनबहादुर अधिकारीकामा। आमा कम्ती उज्यालो देखिएन त, हुनु चाहिँ साँझ पर्न आँट्यो तर उज्यालो न उज्यालो देखियो है। हाम्रो सबिना हेर्नु त त्यहाँ मसँग गफ गर्दै गफ गर्दै यहीँ आइसक्यो। अनि साँझ चाहिँ पर्न आँटेको छ तर यो मेरो क्यामेरामा यस्तो देखेको। हाई भन्दैन त यार, हेलो भन्दैन त मासुसहित। Okay, too much good. म चाहिँ साँझ साँझ पखा घर आइपुगेँ। हाम्रो आमा यहाँ हुनुहुँदैछ। अनि भोलि चाहिँ नि आमा हाम्रो स्कुल छुट्टी अरे, बिहान नै मकै गोडौँ, दिउँसो म अर्कै काम गर्छु। अनि धिरेनले खाना बनाउँछ। अनि हाम्रो फुपू चाहिँ भोलि जान आँट्नु छ, देख्नु सक्नुहुन्छ।
यहाँ भाइ आउँदैछ है, कोसेली कोसेली लाउँदैछु।
कोसेली तयार गर्नुहुँदैछ। आएको हिजो जस्तो जस्तो लाग्छ। रमाइलो पल चाहिँ यसरी छिटो बित्छ अरे क्या फुपू।
हजुर।
दुःखमा पर्दा त दिन लामो हुन्छ अरे होइन। म चाहिँ फुपू आएदेखि हिँडेको हिँडेको छु। अन्त अरू बेला नि हिँड्थेँ तर अझै धेरै पुच्छर लागेर,
होइन, अहिले फुपू आउँदा अलिकति मलाई पनि सजिलो भएको छ कान्छीले गर्दा।
त्यो पुच्छर भएको कारणले गर्दा चाहिँ मलाई यस्तो आनन्द भएको छ। तपाईँहरूले नि नोटिस गरिराख्नुहुन्छ होला। अनि के गर्नु र अब सधैँ सँगै बसेर नहुने। अनि अब फुपू जानुहुन्छ अनि हामी पनि तल दाजुकोमा जान्छौँ। हाम्रो आमा चाहिँ त्यहाँ हुनुहुन्छ, हामी छोड्यौँ। अब हामी चाहिँ लाग्यौँ मन दाजुको घरतिर। हामी चाहिँ हेर्नु न साँझबत्ती पनि बालेको छ घरतिर सबैतिर। म चाहिँ तल सरसफाइ गर्दा ओर्दा अब तर अब सरसफाइ सकेपछि चाहिँ क्लासहरू पनि चलाउनु सजिलो हुन्छ नि त मलाई। अनि त्यही भएर मैले चाहिँ यताउता गरिसकेँ। यहाँदेखि पर जाउँ, परदेखि नै ल्याउँ ल। अनि आज चाहिँ हामी पाहुना खानु कुद्यौँ। यो चाहिँ लास्ट हो है पाहुना खानु कुद्नु चाहिँ। यहाँदेखि उता चाहिँ छैन नि फेरि, त्यस्तो दुःख हुन्छ कि कुरै नगर।
छैन।
साँझ पर्दै गएपछि चाहिँ यस्तो मन्द मन्द हावा, यस्तो राम्रो राम्रो ठाउँ, अनि यस्तो
होइन, घरमा अलिक खेल्छ छ हौ नानी हावा।
यस्तो मजाले हावा चल्छ। यो भालचोकमा यो हावा चाहिँ अहिले यति राम्रो यति मिठो लाग्छ। पछि चाहिँ फेरि यो हावा चाहिँ हिउँदोमा चाहिँ कुरै नगरौँ होइन।
कसलाई दिनु जस्तो, कसले लगे पनि हुन्थ्यो भन्नुहुन्छ।
अहिले चाहिँ भेन्टिलेसन र एसीको काम गरिरहेछ। अब भोलि पछि त कुरै नगरौँ कस्तो हुन्छ भनेर। घर जानु छैन भाउजू तपाईँ?
तपाईँको चाहिँ खालि भ्लग, खालि भ्लग, ब्लुटुथ हो यो, ब्लुटुथ।
इयरफोन हो त्यो? इयरफोन हो? ए दाजु छिट्टो छिट्टो भन्नु अरे हौ। हाम्रो छ्यामाले त बोल्दाखेरि छुट्टो भन्दै बोल्छेस् भन्नु हुँदै थियो। अनि छिटो भन्नु खोज्छु तर छुट्टो भनिहाल्छु।
चिसो दिनु न कान्छी, अब दाजु नमस्कार।
तुम्बा तुम्बा अस्ति म त जानु पो भइसक्यो होला हुन्छ।
अहिले आउनु भएको
म त भयो नि 4-5 दिन दाजु।
ठुलै ल्याइदिनु होइन?
ठुलो।
हाम्रो तुम्बा चाहिँ धेरै वर्ष पछाडि मैले पनि देखेको है फुपू। म त गइसक्नु पो होला भने तुम्बालाई त।
होइन, म गइरहेको नि त।
ए घरको तुम्बा, मेरो भाउजू।
नमस्ते। के छ?
नमस्ते। यतिको हुनु पर्यो क्या भाउजू होइन?
भाउजू भनेपछि
किन तपाईँले दोकान थुन्नु भएको छैन त भाउजू आज?
जाने दाइ हुनुहुन्छ बसेको।
आज अलिक ए 8 भयो नि त त्यसो भएपछि।
आँटै नभए पनि म जान्छु एकछिनमा, एकछिनमै जान्छु।
खत्रै हो तपाईँ।
ल कान्छी, कान्छी बुहारी, कान्छी
ठुलो ल्याउनु पर्यो नि त, हामी मान्छे नै ठुलो छौँ।
नखिच्नु न यहाँ मलाई।
अहिले त यस्तो इलेक्ट्रोनिक गाडी अब जहीँ आउनु थाल्यो जहीँ। हाम्रो अहिले यहाँ श्रेष्ठ टोलीहरूले चाहिँ जस इलेक्ट्रोनिक गाडी पिटे होइन, पिटे पिटे।
पनि हौ कान्छा छ।
ल आउनु है।
कान्छा चाहिँ उयो भित्ता।
ओ यहाँ हुनुहुन्छ।
पुरै भ्लग भ्लग बनाउँदै हुनुहुन्छ कि क्या?
हजुर ल हजुर
हामीलाई पनि हालिदिनुहोस् है।
हुन्छ ल।
तपाईँको गाडी नै हालिसक्नु।
त्यही त अनि
आयो, अब त्यो सामान झिकेको चाहिँ नहाल्नु होला नभए।
तपाईँहरू त साँच्ची चिनेन त मैले।
हामी चाहिँ यो गाडी कम्पनीको मान्छे।
ए हो, कम्पनीको मान्छे हुनुहुँदो रहेछ उहाँहरू चाहिँ। ल भेटेर खुसी लाग्यो।
हस् हजुर।
अहिले यस्तो इलेक्ट्रोनिक गाडी चाहिँ नि तपाईँहरू चाहिँ के भन्ने गर्नुहुन्छ? अब हामी चाहिँ चार्जिङवाला गाडी भन्छौँ होइन। अब यसको नाम चाहिँ के हो थाहा छैन, तर पनि यो गाडी चाहिँ पिट्यो गाउँभरि कामयाबी।
यसको कामाएपी हो, कामाएपी। हजुर
ए अनि उहाँहरू चाहिँ यहाँ चाहिँ के भनिन्छ तपाईँहरूलाई यस्तो लन्चर होइन?
हजुर हजुर।
उहाँहरू चाहिँ यो तपाईँहरू प्रमोट गर्नु पनि हिँड्नुभएको होला सायद।
हामी प्रमोटमै मार्केटिङमै हिँडे हो, पहिलोचोटि लिएर आउँदैछु।
ए योभन्दा अरू खालको चाहिँ यहाँ पर देखिनु सक्नुहुन्छ। यस्तो खालको गाडीहरू चाहिँ हाम्रो चोकमा योभन्दा अगाडि देखाइरहेको थिएँ, तर यो चाहिँ साँच्चै एक्स्ट्रा खालको छ क्या। यो चाहिँ हेर्नु त कस्तो हेर्दै शानदार रहेछ।
चक्लेटी टाइप छ।
यो राम्रो पनि रहेछ। ल एकदम राम्रो रहेछ दाजु।
कस्तो त कान्छी?
त्यही अन्त कुरा गर्दैछौँ त यहाँ चाहिँ।
कान्छा? ऊ नानी चाहिँ को हो?
अनि बागमती प्रदेशबाट रहेछ नि त यो चाहिँ।
सानो उठाउने।
ए छोरा नि।
ल ल सर तपाईँहरूसँग ल छुट्यौँ, ल ल लाग्यो,
तिन पुस्ता, छोरा तिन पुस्ता। ल धन्यवाद।
ल जाउँ फुपू।
कहिले फर्किनुहुन्छ?
भोलि फर्किन्छु दाजु। भोलि बिहान फर्किन्छु।
अब यो गाडी चाहिँ यहाँ एउटा आइसकेछ, यहाँदेखि तलतिर मन दाजुकोमा यस्तो खालको गाडीले चाहिँ अब यो डिजल पेट्रोल लाउने गाडीहरू चाहिँ लगभग लगभग हट्ने नै रहेछ क्या।
साइला मम्मी
अब चाहिँ यस्तो खालको यो गाडीले गर्दाखेरि चाहिँ हामी चाहिँ
नमस्ते कान्छी भने नातिनी आलो, नातिनी आलु त्यो आलो भदैनी नातिनीहरू नानीलाई सिकाउँदै गरेको।
आमा खोइ, आमा सेवारो ला
होइन कि यो यिनीहरूलाई सिकाउनु पर्दैन नि, कति खतरा छ यिनीहरू त। होमवर्क गर्दै। मिन्चु
रबिना फुपूको फुपू
रबिनाको तिम्रो चाहिँ बोजू, तिम्रो चाहिँ बोजू ल।
मिन्चु, आहा फोन हो यो।
ए पर्नु थालेछ त एक बजे। लाइन आउनुभयो।
आउनुभयो, लाइन चाहिँ आउनुभयो,
आउनुभयो।
मम्मी बाबा आयो।
मान्छे चाहिँ आयो।
मम्मी कहाँ गयो भन्दै हिँड्छु।
हेर्नु त्यो हेरेको त्यहाँ फोटो खिचेको अरे।
मेरो कपाल कहाँ गयो? छिटो छिटो खिच, म पोज दिन्छु। छिटो छिटो न, म पोज दिन्छु।
नो अरे हो भन्नु त भाउजू के रबिना बहिनी
खोइ कान्छा सानो नाति।
होइन बसौँ है भनेको
उतापट्टि भित्र
ए
नि। अब यस्तो पर्दैन नि।
भोलि हामी अमरपुर जाउँ ल,
ल।
हजुर
दिल्ली अमरपुर जाउँ ल डाँडामा।
तपाईँहरू मेरो मान्छेहरू पो त हो।
तपाईँको सपना चाहिँ पुरा हुँदैछ गाइस।
अनि ओके ओके फाइनली गाइस हाम्रो सपना चाहिँ पुरा हुँदैछ। के कुरा भनेर तपाईँहरू चाहिँ मेरो नेक्स्ट भ्लगमा थाहा पाउनुहुनेछ। हामी चाहिँ यस्तो खतरा सरप्राइज दिनेछौँ।
सरप्राइज दिनेछौ?
सरप्राइज त झन् ठुलो सरप्राइज हो नि।
त्यो चाहिँ मेरो सब्सक्राइबरहरू र मेरो
मैले हाम्रै फेरो फेरेको अर्कोमा गर्नु भनेको होइन कपी।
यो के भन्छ युट्युब फ्यामिली र मेरो सब्सक्राइबरहरूको लागि हो क्या।
टाउकोमा चाहिँ नकुट्नु है कान्छी।
तर यो भन्नु चाहिँ एउटा सब्सक्राइबर भन्नु र युट्युब फ्यामिली भन्नु चाहिँ एउटै हो, तर उहाँहरूको लागि चाहिँ यो चाहिँ गिफ्ट हो मेरो
अर्को कपी दुईटा कपी किन लगाएको?
एउटा हो, म के
तर्फबाट होइन, मेरो सुनिला बहिनीको तर्फबाट।
यही हो सेम। तल कावा के ठिक हुन् कि बेठिक हुन्?
उसले चाहिँ ठुलो गिफ्ट दिनु आँटेको छ, तपाईँहरूले चाहिँ मसँग रहेर हेर्नु होला। अनि दुःख लाग्दो कुरा चाहिँ हाम्रो फुपू अब यत्रो स्कुल हुँदै हुँदै नै आउनुभएको थियो नि त, अनि आज भोलि चाहिँ छुट्टी थियो।
भोलि म अमरपुर डाँडा जाँदैछु नि, जान्छौ? यो हुनु कुन हो?
यो
फुपू बस्नु भनेको फुपूको चाहिँ घरमा मिस्त्री छ अरे मान्नु भएन, नभए यस्तो राम्रो हुन्थ्यो कि फुपू।
छिमेकीसँग झगडा पर्दा
गाडी भनिहाल्यो।
अन्त के क्यान्सल गर्नु भोलि एक दिन माथि अमरपुर डाँडा गेम वडा स्तरीय गेम हुँदैछ नि त।
के लेखेको? तनाव हुन्छ कि तनाव हुन्छ? छिमेकीसँग
ए वडा स्तरीय होइन सरी, टोल स्तरीय गेम हुँदैछ हाम्रो
झगडा पर्दा
दाजुहरूको क्या, दाजुहरूको
दाजुहरूको क्या।
तनाव।
ल बुझेँ बुझेँ।
यो जति पनि हिलियाङ अमरपुरभरि छ नि, त्यस राई गाउँकोले राई गाउँको मात्र खेल्नु पर्यो, त्यहाँ अरूले
भोलि गोलले गोलले गोल खेलेको उयो हेर्नु जाने क्या, गोलले नै गोल खेलेको।
आमामा त्यहाँ अरू को पसाउनु भएन, भाल्चोककोले भाल्चोको मात्र खेल्नु पाए, 3
ए
फेरि दाजुले मलाई के भन्नुहोस् अरे तैँले
नम्बरकोले 3 नम्बरको मात्र, त्यहाँ बुढै भए पनि भुराइ भए पनि टिम पुऱ्याएर हो।
ओ बहिनी भोलि पानी परिदिन्छ अरे गोर्खाको।
साँच्चै त्यसो भन्नु
होइन, फेरि दाजुले चाहिँ क्या भ्लग हेरेर बहिनी तैँले चाहिँ मलाई के भनिस् अरे, आफ्नै बहिनी भनेर सपोर्ट गरिदिनुहोस् मलाई भन्नुहुन्छ र।
अहिले यी सुन्दै गरेको हुन्छ। मिन्चु
खाटी।
ए यसो हेलो गरेर बोलौँ। हेलो मिन्चु,
बिर्सेछु होइन, अँध्यारो झ्याट्टै बत्ती बलेन हे गर्यो कि मेरो टाउको त यत्रो भयो नि हौ।
तिमी के गर्दैछौ? फोन खेलाउँदैछौ? धेरै फोन खेलाउनु हुँदैन ल, ओके।
ठ्याक्कै फोन हे गर्यो कि अम्मै ढोकाबाट छिर्नु साथै सानो तर्सिन नि हौ।
अनि तिमी कसको भदैनी हो?
नाना पेन्सिल अरे हौ, पेन्सिल।
ए नानी पेन्सिल, ओके। म त बुझ्दिनँ नि त तिम्रो भाषा। बाबा खै नानी, बाबा बाबा खै?
पापालाई चाहिँ बाबा भन्छ, बाबालाई पनि बाबै भन्छ क्या हो, त्यसो त्यही भएर कन्फ्युज।
नानी पापा खै? पापा पापा खै? कालेबुङ?
झापा जानुभयो क्या गाडी भुम।
ए गाडी घुम।
ए बाजेलाई पनि बाबा।
बाबालाई पापालाई पनि बाबै भन्छ,
पापा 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 गाडी घुम कहिले
ए
पापालाई पनि बाबै भन्छ, बाबालाई पनि बाबै भन्छ।
आउनुहुन्छ अरे पापा?
अनि झुक्किन्छ क्या बाबा खोइ भन्दा कुन बाबा सोधेको सोधेको नि उसले चाहिँ, तर पहिला चाहिँ बाजे नै सोध्छ क्या।
यो सुन न, यो कि यो कसले किनिदिनु भएको यो फोन? यो फोन कसले किनिदिनु भयो? नाना? यो नानाले किनिदिएको?
मिन्चु
वा नाना माया गरिदेऊ न त नानालाई। आमा हजुर भन्नु।
डल्ला बाबा कहाँ जानुभयो? बाबा हो, बाबा भन्ने बित्तिकै पापा सोध्छ क्या, फर्स्ट प्रायोरिटी पापालाई दिन्छ। तिम्रो बाबा चाहिँ खोइ, तिम्रो बाबा, तिम्रो बाबा, तिम्रो बाबा।
अब ड्याडी र बाबा छुट्याउनु।
मन दाजु खै? मन दाजु।
फिनिसिङ गर्नुपर्ने छ क्या, अनि त्यही फिनिसिङ गर्नुको लागि चाहिँ बोलाएर यसो हेर्दै गरेको। माथि कोठाहरू पनि आज यस्तै बनाएर छोडिरहेको छ क्या।
ए
अनि अब के के गर्नु पऱ्यो, कति कति चाहियो, के के चाहियो भनेर त्यहाँनिर भान्जा आएको थियो, भान्जासँग हेर्दै गरेको।
ए हजुर
अहिले फुपू बनाउँदा बनाउँदै आधी बनाउँदा बनाउँदै
हो, त्यस्तै हुन्छ हौ कान्छा हौ, हाम्रो पनि तल त्यस्तै हौ, अहिलेदेखि नै बनाएको कि
छोडिरहेको छ।
तर यो त यतिको खुल्लै नै राम्रो छ है दाजु यहाँ त।
धेरै राम्रो बनाउनु हुन्छ।
फाइनली गाइस यहाँ चाहिँ हाम्रो लागि यस्तो है झप्प हुँदैछ। मेरो भाइलाई चाहिँ देख्न सक्नुहुन्छ ल। आशिकलाई झन् हेर्नु यहाँ।
हिरो नि हुन्छ आजको आशिक
तिम्रो तरुनीलाई हाई भनिदेऊ न भ्लगद्वारै।
कसले?
त्यो उता मलेकै भाषाबाट भनिदेऊ त।
Hello, hi.
I don't like त इङ्ग्लिसबाट हो ल, यो त अमेरिकाको लागि भयो क्या वीरेन मेरो भाइ।
हो। म अमेरिकाकोलाई सबलाई भ्लग हेर्ने
होइन होइन लु।
हेर्नुहुने जीहरूलाई। अमेरिका।
ओइ आगो चाहिँ मारेन नि केटाहरूले। दाजुले यस्तो राम्रो खुत्रुके बनाइदिनुहुन्छ क्या भाउजू।
ओहो हो दाइ,
10 mm 18 mm त्यत्रो
होइन मलाई फेरि होइन, फेरि होइन नि, फेरि 1000 रुपियाँ गोटा पो त सस्तो, सबैभन्दा सानो चाहिँ।
दामी बनाउनुहुन्छ दाइ। चिनो चिनो दाइको एउटा चिनो
चिनो पो भनेर फेरि वीरेनले त लास्ट हान्नु त दाजु तपाईँलाई।
बिहे नगरेको मान्छेलाई बनाइदिनु।
कि बिहे गर्नु पर्यो, गिफ्ट आउँछ बिहेमा।
पछि।
आऊ यता जुस मागी खानु। काने जुस अरे भाउजू।
बिहे गरेको मान्छेलाई मात्रै बनाइदिन्छु म।
हजुर।
बिहे गरेको मान्छेलाई मात्रै बनाइदिन्छु।
अब गिफ्ट कसले पाउँदैछ भन्नु न वीरेन भाइ। अबको गिफ्ट पाउने भनेको चाहिँ हाम्रो नरेश काका हो क्या।
ए नरेश काकालाई त कहाँ त्यस्तो गिफ्ट दिने हो, डेन्जरवाला दिने हो।
होइन, नर्स मामालाई खुद्रुके चाहियो भने म एउटा दराजै बनाइदिइहाल्छु।
एकछिन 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 ल।
त्यसलाई चाहिँ हेर्नु न,
ओइ बाउले मलाई कुट्छ होला हौ।
यत्रो फोन छ है कान्छी यहाँ।
होइन भयो।
आमै पो गर्छ त हौ।
भन्नाले।
फलफुल खाउँ है, जिउ बनाऊ, ए ज्यान बनाऊ।
जनेरी अनि त्यो
तपाईँ बोल्दै बोल्दै होइन यता सर्नुहोस् न।
हुन्छ हुन्छ भाइ, ल ल।
टेबलको छेउमा जानु त फुपू। त्यो चाहिँ बरु यता सार्नु पर्थेछ हौ दाजु नि, किनभने पुतली झर्ने रहेछ माथिदेखि के, सीता त्यो बत्तीको उता हुँदा।
हुन्छ, केही नै नानी। अनि यसो हुन्छ अरे, अनि त्यहाँदेखि अनि यो
हुन्छ भाउजू।
खोक्रिनको भेट्नु है।
हाम्रो बाजेको बाउको कुरा गर्नुहुँदैछ है फुपूहरूले चाहिँ।
3 सालमा मर्नुभयो, हामी 21 सालमा मऱ्यौँ। ए जन्म्यौँ। बाजे 3 सालमा मर्नुभयो, 21 सालमा।
ए कति त्यसो गर्दा त 19 वर्षको फरक भयो। अनि बाजेहरूले त्यो मैले पनि बाजेको मुखबाट सुनेको होइन होला, अरू बाजेले त्यो बाघ बनेर के अरे सुँगुरको पाठाहरू ल्याउने चाहिँ।
त्यो पनि हो।
खतरा हुन्छ नि।
आज चट्टसँगले यहाँ हामी चाहिँ सब्जी पकाउनु लाग्यौँ ल।
यहाँ हेर्नु है, यो गेममा पहिला यो 25 रुपियाँमा आउँथ्यो नि होइन, किनिदिँदैन थियो। तपाईँलाई आज यो यसमा एक मिनट खेल्दाखेरि कसले कतिवटा पसाउने होइन, पसाउनेलाई 2 पिस लोकल मासु बेसी बेसी हालिदिने क्या।
कुरा नगरौँ ल। दुई पिस चाहिँ धेरै पाइन्छ। ए म त दुई पिस मात्र भन्दा त फेरि बरु खेल्दिनँ भन्न आँटेको थियो नि।
धेर हालिदिने क्या, धेर हालिदिने क्या।
ओके अब एक मिनट भयो भने चाहिँ कसरी थाहा पाउनु?
तपाईँलाई आफ्नो भागको क्या, आफ्नो भागको, आफ्नो भागको टाइमर लाउने हो नि, राख्ने हो नि, मेरो फोन छ त।
कसरी थाहा पाउनु त?
हेर्नु मैले 3-4वटा लगाइसकेँ नि।
खै हेर्ने यहाँ खेला चाहिँ फेरि तिनवटा चारवटा पाँचवटा पसिसक्यो है।
यति खेल्नुको लागि पहिला कति रुनु पर्थ्यो, 6वटा भयो।
अहिले यसरी खेल्छन्,
यसरी पाउँदा पनि खेल्दैनन् हौ। हाम्रो फोनमा उता हेर्नु न, यहाँ देखाइहाल्नु न, यहाँ फोन हेर्नु त, यिनीहरूको हात हातमा ऊ त्यसले फोन हेर्दैछ, ऊ पर नि यता जुम गरेर देखाउनु त्यो फोन यिनीहरूलाई। यो त वास्तै पो छैन त। यति यो त्यो बेला हाम्रो यो कति चिज हुन्थ्यो हेर्नु।
बरु म खेल्छु भन।
आम्मामामामा, अहिले हेर 25 रुपियाँलाई हेपेको त भयो।
त्यो चाहिँ मेरो बहिनीको रहर पुरा गरिदिनु पऱ्यो। उनीहरूको पालमा त यतिको होइन गेम थिएछ, हाम्रो पालमा त यो पनि थिएन नि त। त्यसो त सुनिला म त
जान्नु पर्यो नि त, खेलाडी हुनु पर्यो नि त, यति खेल्नु पनि। यो पनि सितिमितिको गेम होइन नि, जान्नुपर्छ क्या।
होला एउटा पसेको निस्क्यो त, दुई चोक्टा मासु गयो, दुई चोक्टा मासु गयो, दुई चोक्टा मासु सम्झेर खेल
मेरो भागको हो क्या, मेरो भागको।
होइन। अब अनि मैले हारेँ भने त अनि मेरो भागको भयो नि त।
तपाईँको भागको मलाई आयो,
अनि दुई चोक्टा मासु सम्झेर खेल्नु परेन त यहाँ।
एउटा पनि पसेन।
पछि लु हौ एकछिन त हो, एउटा पस्यो एउटा रातो।
उद्घाटन भयो है, खाता खोल्यो।
अहिले फुटाएर सबै फुटाएर उनी राख्छु र।
कहाँ पाइयो त त्यस्तो अनि।
दुई चोक्टा मासु गयो, मैले सम्झेँ भित्तामा टाँसिन्छ नि हुन्छ त है। दुई चोक्टा मासु बधाई होस्। अनि म चाहिँ यहाँदेखि उता खाना खाएकोहरू त के राख्नु र, तपाईँहरूलाई पनि बिचरा खुवाउँ लाग्दो हो।
लोकल सुप राख्नु पर्दैन।
लोकल सुप त्यो चाहिँ फाल्टो टिकटकमा राख्नेछु होइन। अब लामो भयो भने चाहिँ मलाई एडिट गर्नु साह्रो हुन्छ नि त। अनि तपाईँहरूले चाहिँ मलाई हेरेर इन्जोय गर्नुभयो होला, I hope कि तपाईँहरूले चाहिँ इन्जोय गर्नुभयो। तर भोलिको दिन चाहिँ यस्तो स्पेसल हुनेछ, मसँग रहनु होला भन्न चाहन्छु।
झ्याम्मै पानी पर्छ।
अनि पानी पर्छ नभन्नु न। अनि तपाईँहरूले चाहिँ मलाई अहिलेसम्म हेरेर माया गरेर साथ सपोर्ट गर्नुभएको चाहिँ धेरै धेरै धन्यवाद भन्दै म चाहिँ यो क्लिपदेखि बिदा हुन चाहेँ। बाई।